अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन आयुक्त राजनारायण पाठक र बिचौलिया बीच भएको घुस लेनदेनको विषय सार्वजनिक भएपछि यसले नेपालको राजनीतिलाई समेत तरङ्गित पारेको छ। 3 वर्ष अघि अख्तियारका आयुक्त पाठक र बिचौलिया बीच ठूलो डिल भयो। त्यसअनुसार पाठकले भक्तपुरको नेपाल इन्जिनियरिङ कलेज नेकको विवाद मिलाइदिए बापत मोटै रकम पाउने भए। नेकको प्रतिनिधि बनेर गएका बिचौलियाबाट पाठकले 78 लाख रुपैयाँ बुझे, तर उनले काम गर्दैनन् कि भन्ने आशंकामा पैसा दिने समूहले लेनदेन वार्ताको कुराकानी रेकर्ड गर्यो। पैसा लिएर पनि नेकको विवाद नमिलाएपछि त्यो समूहले पाठकको भिडियो बनायो र पछि त्यही भिडियो देखाएर ब्ल्याकमेल गर्दै पैसा फिर्ता माग्यो, तर पाठकले पैसा फिर्ता गरेनन्। बिचौलिया समूहले भिडियो सञ्चार माध्यममा दियो। 3 वर्ष अघिको त्यो भिडियो अहिले सार्वजनिक भएपछि पाठकले अख्तियारको आयुक्तबाट राजीनामा दिइसकेका छन् र उनीमाथि अहिले छानबिन भइरहेको छ। पाठकले घुस लिएको प्रमाणको भिडियो आजको यो रिपोर्टमा।
भक्तपुरको नेपाल इन्जिनियरिङ कलेजको काम नगरेपछि बिचौलियाले पाठकको भिडियो खिच्यो र त्यो भिडियो पाठकलाई देखाएर भन्यो, हाम्रो काम गरिदिने कि भिडियो सार्वजनिक गरौँ। आफूले घुस खाएको भिडियो खिचिएको थाहा पाएपछि पाठक असिन पसिन हुन्छन्। त्यो भिडियो हात पार्न उनी सबै दाउ प्रयोग गर्छन् र पश्चाताप गर्छन्।
सर मैले आफ्नो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, म कहाँ भनौँ यो कुराहरू। श्रीमतीले छुट्टै गाली गर्छन् होइन। अब त्यो मलाई जो समस्या भयो नि रियलमा म गलत काम हो, जिन्दगीको मैले गलत काम
गलत त गलत हो।
पाठकले बारम्बार ज्ञानेन्द्र झा र राकेशको नाम लिँदै आक्रोश समेत पोखेका छन्। उनले आफू फसे ज्ञानेन्द्र झा समेत फस्ने उल्लेख गरेका छन्। राकेश महन्त ठाकुरको पार्टीको मान्छे भन्दै पाठकले विषय खुलस्त नहुने गरी महन्तले समेत आफूलाई काम गर्न भनेको उल्लेख गरेका छन्।
जो कुरा अहिले छ त्यो मेरो र ज्ञानेन्द्र झाको बिचको न कुरा छ त भएको। भोलि केही गर्यो भने त ज्ञानेन्द्र झा त फस्छ कि फस्दैन? म फसेँ भने ज्ञानेन्द्र झा फस्छ कि फस्दैन?
मैले त भनिसकेको छु।
छैन। राकेश आफूलाई इन्डियाको दलाल भन्छ।
अनि सुन्नु, म आरएस मैले
अनि अनि उसले भन्छ के यसलाई के मान्छ, यो के नाम छ नि यो तपाईँको यो झा ज्ञानेन्द्र झालाई उसले के भन्दो रहेछ कि ज्ञानेन्द्र झालाई म तिमीलाई कुनै संवैधानिक निकायमा मतलब जो कुनै हाई लेभलमा तिमीलाई नोकरी लगाइदिन्छु, यो दुइटैको त्यो गेम छ, कुरा बुझ्नु न।
जानेन
अनि उसले दिनभरि राकेशबाट त्यो भएको भए त आफै चुनाव जित्थ्यो नि त, के कुरा गरेका तपाईँ?
चिन्नु
सुन, अब अर्को कुरा कि म अहिलेसम्म त राकेशसँग मेरो केही चिन्जान छ, किन छ भने तपाईँले फेरि भन्नुहुन्छ भने त्यो मोहन ठाकुरको पार्टीको मान्छे हो। अब मोहन ठाकुरले एकचोटि एउटा कामको लागि उसले मलाई भनिदिएको थियो कि पाठकजी राकेशजी जाएंगे थोडा उसको देख दीजिएगा होइन। सुन, अब कोही मान्छे म कहाँ आयो भने तपाईँलाई देख दिला भने उसको कुरा सुन्ने कि नसुन्ने? सुन्नु म
यसरी भिडियो खिचिएको थाहा पाएपछि आफू बच्न राजनारायण पाठकले धेरै प्रयास गरेको देखिएको छ। सुरुमा उनले बिचौलियालाई थर्काएका छन्। त्यसबाट पार नलागेपछि आफू प्रमुख आयुक्त हुने र त्यसपछि धेरै फाइदा दिने भनेर लोभ देखाएका छन्। त्यति मात्रै होइन, अख्तियार दिवसमा भ्रष्टाचार विरोधी पुरस्कार दिन्छु भनेर अनुनय विनय पनि गरेका छन्। तपाईँ ध्यान दिएर सुन्नुहोस् र हेर्नुहोस् बिचौलिया र राजनारायण पाठक बीचको यो कुराकानी।
तपाईँ सबै कुरामा तपाईँको त्यो क्राइटेरिया छ नि, क्राइटेरिया पुरै फुल छ तपाईँ।
यिनीहरूको त सर अहिले सुप्रिम कोर्टले त मुद्दा गर्यो भने नि यिनीहरू सब खतमै भइहाल्छ, योग्यतै छैन कसैको। मलाई यसबाट क्लियर गरिदिनुहोस् न, त्यसपछि म देखाउँछु।
जबसम्म तपाईँलाई आयुक्त बनाउँदैन तबसम्म मैले बोल्दिनँ, तर आयुक्त हुन्छ त्यसपछि तपाईँ मेरो काम हुन्छ।
50वटा फाइदा भोलि 2 नम्बरको प्रदेशमा तपाईँ पनि हुनुहुन्छ, म पनि हुन्छु।
बरु तपाईँलाई प्रमुख बनायो भने त मलाई धेरै फाइदा हुन्छ।
ल सर फरक पर्न पर्ला। एकदम तर गोप्य रूपमा सर, प्रचण्डलाई मेरो नाम भनेपछि नि पहिले यो मधेसको मान्छेहरूलाई काम लागेको भने पहिले भनिएको थियो यो ठाउँ छ त्यो म पार्टी यो बनाएको मैले धेरै काम गर्छु, मलाई चिन्छन् राम्रो होइन। त्यसले गर्दाखेरि म बिचमा त यतातिर यो कहाँबाट यो हेडक भइगयो कि साला त्यो ज्ञानेन्द्रको चक्करमा फसेर त्यसले आखिर जे हो त पास्ट इन पास्ट होइन सर। अब त्यो म फर्किन्छु ल, म आजदेखि ढुक्कसँग सुत्छु ल ल ल।
पासतिर नफर्किनुहोस् तपाईँले, अगाडि बढ्नु, अगाडि बढ्नु। तपाईँ र मेरो जिम्मेवारी मात्रै मैले एक दुईवटा प्रोजेक्ट आउँछ, काम गर्नु।
अहिले म सरलाई त्यो राजनारायण पाठकको म जुन दिन प्रमुख आयुक्त बन्छु नि त्यसको वार्षिक कार्यक्रम हाम्रो हुन्छ नि, त्यो दिन तपाईँलाई भ्रष्ट अख्तियारको जो हुन्छ नि त्यो तपाईँलाई म त्यो दिन्छु ल, म वचन दिएँ ल है सर ल।
यसरी बिचौलियालाई विभिन्न आश्वासन दिँदा पनि उसले भिडियो पाठकलाई सुम्पिन नमानेको पाइएको छ। पाठकले यो भिडियो काण्ड अन्त्य गर्न धेरै मेहनत गरेको र पनि बिचौलिया र पाठक बीचको कुराकानीबाट खुलेको छ।
उनले बिचौलियालाई अगाडिको कुरा बिर्सिएर मिलेर जान बारम्बार आग्रह गरेका छन्।
बिचौलिया र पाठकबीच पटक पटक भेटघाट हुन्छ। भिडियो संवाद सुन्दा उनीहरू एक अर्काका हितैषी हुन् भन्ने सहजै अनुमान गर्न सकिन्छ। कुराकानीमा पाठकले भिडियो बाहिर नआओस् भनेर धेरै शक्ति लगाएको र मुख्य दलका नेतासँग समेत पुगेको स्वीकार गरेका छन्।
सुन्नुहोस् न, अग्नि खरेल कहाँ तपाईँ जाने? अग्नि खरेल र म कम्पिटिसनको साथी, मेरो साथी। सुन्नुहोस् न, तपाईँले भन्नुहुन्छ एकातिर म जान पनि गइनँ, अग्नि खरेललाई त तपाईँ भनिदिनु भयो नि। अहिले म पनि त
होइन, तपाईँले कुरा गरेको होइन।
यस्तै भिडियोमा उनले आफूलाई प्रमुख आयुक्त बनाइदिए बिचौलियालाई 75% हिस्सा दिनेसम्मको आश्वासन दिएका छन्।
प्रमुख आयुक्तमा तपाईँले मलाई टर्चर आजदेखि छोडिदिनुहुन्छ भने 75% होप राख्नुहोस्।
पाठकले बिचौलियालाई अगाडिको कुरा बिर्सिएर सँगै अघि बढ्न बारम्बार भनेका छन्।
तपाईँ यति मलाई वचन दिनुहोस्, म मलाई अहिले म प्रमुख आयुक्त हुन दिनुहोस्, कुरा बुझ्नु न। र अर्को कुरा, म प्रमुख आयुक्त हौँ चाहे नहौँ, तपाईँको सुपारीको बदलामा म एउटा पान खुवाउँछु, त्यो माथि पशुपतिनाथको साक्षी राखेर मलाई वचन दिनुहोस्।
यो विषय मिडियामा समेत पुगेको बारे बिचौलिया र पाठकबीच कुराकानी भएको पाइन्छ।
तपाईँले भन्नुहुन्छ नि त्यो नागरिकको के नाउँ भन्नु पऱ्यो, के नाउँ नागरिकको होइन, त्यो कान्तिपुरको
कृष्ण गाउँ हाम्रो मणि दाहाल मेरो भाइ
सुन्नुहोस् न, म तपाईँलाई के बताउन चाहन्छु कि तपाईँको अहिले त कस्तो भयो मान्छे प्ले भने नि, त्यो मणि दाहाललाई पनि त्यही यिनीहरूले भने होला, तपाईँको त्यो सापको ऊ छ नि, न्यौपाने छ नि होइन, त्यसको परिणाम के हुन्छ? त्यसको परिणाम के हुन्छ थाहा छ तपाईँलाई? त्यसको परिणाम के हुन्छ कि खालि मिडियामा मलाई प्रचार दिएको हुन्छ, अरू केही हुन सक्दैन।
अलिकति गराउनु। अच्छा, एउटा कुरा
पाठकले सबै एकै ड्याङका मानिस भएको भन्दै आफूले नेताहरूसम्म मिलाउन सक्ने आश्वासन पनि बिचौलियालाई दिएका छन्।
यो देशमा एउटा कुरा फेरि फिलिङै छ, झापालीहरू सब लागेका छन् एकतिर।
मैले बुझिसकेँ, म बुझिरहेको छु।
सुन्नु न, झापाली उतातिर छ, माओवादीहरू मेरोतर्फ छ, मधेसी दल मेरोतर्फ छ, कुरा बुझ्नु न। सभामुख म ढिलो गरिरहेको छु, मोहन ठाकुर सभामुख बन्दैछ, तपाईँ भन्नुहोस्, उपेन्द्र यादव छँदैछ, कुरा बुझ्नु न, काङ्ग्रेस मेरो देउपाको हुँदैछ। त्यसले गर्दाखेरि एकैचोटि ओली गरिदेला भन्ने त म भन्न सक्दिनँ। फेरि अर्को कुरा मान्छेको दुनियाँको नजरमा के छ भने, जसरी शेरबहादुर देउपा खतम भयो नि सुदूरपश्चिमाञ्चलको लागि, त्यस्तै झापाली पनि खतम हुन सक्छ कि सब चिज पद झापालीको चाहियो भने त्यो होइन। तपाईँको टर्चर नभयो भने मेरो माधव नेपालसँग पनि भेट भइरहेछ अहिले, कुरा बुझ्नु न। र सबलाई चाहिन्छ कि, किनभने उनीहरूको त मुद्दा योग्यता सम्बन्धी विवाद म बाहेक अरू कसैको मुद्दा त छैन नि।
होइन,
तपाईँको म माथि ऋण छ, म तपाईँको ऋण लिएर मर्दिनँ, तपाईँलाई केही न केही म उपकार गर्छु, ल यतिमा विश्वास राख्नु। मेरो 3 वर्ष अवधि हो र आजदेखि स्टप it.
आयुक्त के अरे प्रमुख आयुक्त के अरे
अब यो कुरा तपाईँ छोडिदिनु भयो,